आज चाहिँ हामी रिम्बिक लोधोमा समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी कार्यालयमा यहाँ उपस्थित छौँ, जहाँ रिम्बिक लोधोमा समष्टि सभासद श्रीमान नोर्देन शेर्पा अनि उहाँको पार्टीको समर्थकहरूको उपस्थिति यहाँ रहेको छ र उहाँहरूले केही घोषणा गर्नु जानु भइरहेको छ र सरलाई स्वागत जनाउँदै के छ अलिकति बताइदिनुहोस् न है।
ल, सबैलाई नमस्कार र जति पनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो हार्दिक अभिवादन। र म नोर्देन शेर्पा, रिम्बिक लोधोमा समष्टिको क्षेत्रीय सभासद, साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा मैले पर्यटन विभागको कार्यकारी सभासदको रूपमा आज पर्यन्तसम्म मैले पदभार सम्हालेर आएको छु। र मैले आज यो मिडिया मार्फत चाहिँ एउटा घोषणा पर्ने कुरा लिएर आएको छु। र गत 2 दिन अगाडि मात्र हाम्रो जिटिएको मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाले यहाँले आफ्नो मुख्य कार्यपालको पद साथै सभासदबाट पनि राजीनामा दिइसकेपछि उहाँले आह्वान गर्नुभएको थियो कि सम्पूर्ण सभासदले पनि नैतिकताले पनि राजीनामा दिनुपर्ने। र राजीनामा दिनुको मुख्य कारण चाहिँ के छ भने अहिले वर्तमान समयमा केन्द्रमा अनि राज्यमा दुइटैमा डबल इन्जिनको भाजपाको सरकार आएको छ। र यो जुन भाजपाको सरकार आइसकेपछि चाहिँ अब यहाँ के छ भने जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जो छ, जिटिए जो छ, त्यो चाहिँ एउटा जुन चाहिँ यहाँनिर गोर्खाल्यान्ड राज्य निर्माणको लागि जुन एउटा समस्या खडा भएको छ भने जनमानसमा एउटा कुरा छ, यो जनआकाङ्क्षा हो कि गोर्खाल्यान्ड जिटिए चाहिँ जनआकाङ्क्षा विरुद्ध छ र जिटिए चाहिँ यहाँनिर हर्डल्स भएको छ भन्ने कुरा। र हिजो मात्र बङ्गाल विधानसभाको जुन चाहिँ बजेट सत्रमा महामहिम राज्यपालले स्वयंले घोषणा गर्नुभएको छ कि जुन पहाडको निमित्त या गोर्खाहरूको निमित्त चाहिँ यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसन अथवा स्थायी राजनीतिक समाधानको निमित्त जुन चाहिँ गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डमा निर्माणको निमित्त जुन चाहिँ स्थायी राजनीतिक समाधानको निमित्त चाहिँ प्रत्येक स्टेक होल्डरलाई बोलाएर चाहिँ जति पनि सरोकारकर्ताहरू छ गोर्खाहरूको, उहाँहरू सम्पूर्णलाई बोलाएर चाहिँ एउटा डायलग ओपन गर्नुभएको छ। यो एउटा स्वागत योग्य छ। सायदै हामी विश्वस्त छौँ कि अब यो डबल इन्जिनको सरकारले गोर्खाहरूको जुन जनआकाङ्क्षामाथि काम अवश्य गर्ने रहेछ। र मैले त्यही कारण यो जुन चाहिँ एउटा सभासदको नैतिकताले पनि र एउटा यहाँनिर गोर्खा भएको एउटा नैतिकताले पनि मेरो एउटा जिम्मेवारी बन्छ। यसलाई छेपारोले काठ पक्रेको जस्तो गरेर जिटिएको कुर्सीमा बसिरहनु चाहिँ यो मेरो नैतिकताले मेरो एउटा जिम्मेवारी होइन। र मैले रिम्बिक लोधोमा समष्टिको सम्पूर्ण जनमानसको जसले पनि मलाई भोटमा विजय तुल्याएर यो जग्गामा एउटा सभासदको कुर्सीमा राखेको छ र मैले एउटा नैतिक जिम्मेवारी लिँदै यो प्रत्येक रिम्बिक लोधोमा समष्टिको जनआकाङ्क्षाको हो भनेर मैले चाहिँ आफ्नो सम्पूर्ण पद कार्यकारी सभासद पर्यटन विभागबाट अनि सभासदबाट पनि मैले रेजिग्नेसन दिने चाहिँ मैले अठोट गरेको छु र यो जानकारी म दिँदछु।